शुभम भवतु कल्याणम आरोग्यम सुख सम्प्रदा मम शत्रु विनाशाय दीप ज्योति नमस्तुते। सबैमा नमस्कार, राधे राधे, शुभ बिहानी। श्रद्धेय सज्जन महानुभावहरू, आज पनि म सधैँ झैँ सुन्दर कार्यक्रम दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। प्रस्तुता उज्जवल श्री निरौला। हजुर सबैजनालाई यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। श्रद्धेय सज्जन महानुभावहरू, आज 2081 साल असार 20 गते आषाढ कृष्ण पक्ष त्रयोदशी तिथि 5:37 पश्चात चतुर्दशी तिथि बिहिबारका दिन। आज सुन्दर दिन पनि परेको छ, शुभ बार पनि परेको छ र हामी आज पनि विलम्ब नगरिकन प्रवेश गर्दैछौँ आजको सुन्दर राशिफलतर्फ। आउनुहोस्, प्रवेश गरौँ आजको राशिफलतर्फ। सर्वप्रथम सुरुवात गरौँ मेष राशिबाट। मेष राशि, नयाँ सम्बन्धमा त्यति सफल हुने योग बनेको छैन। हजुरले नयाँ सम्बन्ध कतै जोड्दै हुनुहुन्छ भने थोरै विचार पुर्याउनुहोला। आफ्नो लगानीमा केही कार्यहरू हुने शुभ योगहरू बनेका छन्। अरूको काम गर्दा अब्जस खप्नुपर्ने अशुभ योगहरू देखिन्छन्, थोरै विचार पुर्याउनुहोला र हजुर अरूको काम गर्दै हुनुहुन्छ भने पक्कै पनि विचार पुर्याएर अगाडि बढ्नुहोला। साथमा हजुरलाई आजको दिन उत्तर पूर्वको शुभ यात्राको योग बनेको छ। यदि सोच्दै हुनुहुन्छ भने पक्कै पनि यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी वृष राशि, पढाइमा केही रुकावट आउन सक्ने प्रबल सम्भावना देखिएको छ। पढाइ क्षेत्रलाई पक्कै पनि अगाडि बढाइरहनुहोला, शिक्षा क्षेत्रलाई अगाडि बढाउनुहोला। रुकावट आउन सक्ने योग देखिए पनि हजुरले आफ्नो मनलाई कन्ट्रोल गरेर अगाडि बढाउनु भयो भने पक्कै पनि शुभ हुनेछ। धनार्जनको मार्गहरू खुल्ने शुभ योग बनेका छन्। स्वास्थ्यमा रहेका समस्याहरू हटेर जाने योगहरू बनेका छन्। नयाँ कामका शुभ योगहरू बनेका छन् र हजुरले आजको दिन केही नयाँ कामहरू पनि गर्न सक्नुहुनेछ। त्यसै गरी मिथुन राशि, अरूको काममा नै दिन बितेर जानेछ। हजुरले अरूको काम गर्दा गर्दै आजको दिन व्यतीत गर्नुपर्नेछ। खेलमा सोचे अनुरूपको नतिजा प्राप्त गर्नुहुने छैन। सवारी चलाउँदा थोरै सावधानी अपनाउनुहोला। साथमा हजुरलाई सन्तान प्राप्तिको शुभ योग पनि बनेको छ। त्यसै गरी कर्कट राशि, प्राकृतिक विपदको सामना गर्नुपर्ने अशुभ योगहरू देखिएको छ। प्रकृतिबाट थोरै बाढी पहिरो इत्यादिबाट थोरै विपदमा हजुर कष्टकर आफूले जीवन बिताउनु पर्ने या त्यसका सन्देशहरू सुन्नुपर्ने अशुभ योगहरू बनेका छन्। व्यवसायमा विशेष ध्यान दिनुहोला। आफ्नैले फाइदा उठाउने कोसिस गर्नेछन्, हजुरका आफ्नै मान्छेद्वारा हजुरका फाइदा उठाउने प्रयत्न गर्नेछन् र साथमा हजुरलाई परिवारको चिन्ताले भने सताइरहनेछ। त्यसै गरी सिंह राशि, रोकिएको काम पुनः सुचारू हुने शुभ योगहरू बनेका छन्। आफ्नै साथीबीच झगडा हुन सक्छ, केही नराम्रो भनाभनहरू हुन सक्छ आफ्नै साथी सम्बन्धी बीच। मनमा रहेका चिन्ताहरू भने हजुरका हटेर जानेछन्, मन प्रसन्न रहनेछन्। नयाँ खबर हजुरलाई नयाँ सन्देश प्राप्त हुने शुभ योग बनेको छ, जुन सन्देशले गर्दाखेरि अत्यन्त हजुरको मन प्रसन्न रहनेछ। त्यसै गरी कन्या राशि, वैदेशिक यात्राको शुभ योग बनेको छ। यदि वैदेशिक क्षेत्रमा केही गर्ने योजना बनाइरहनु भएको छ भने पक्कै पनि हजुरले आजको दिन गर्न सक्नुहुनेछ। सोचे अनुरूपको नतिजा प्राप्त गर्न सक्नुहुन्छ। कतै केही गर्दै हुनुहुन्छ भने पनि हजुरले सोचे अनुरूपको नतिजा प्राप्त गर्न सक्नुहुन्छ। घरमा पनि हजुरको आर्थिक कार्य सम्पन्न हुनेछ, आर्थिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। साथमा हजुरको परिवारका माध्यमद्वारा आर्थिक पक्ष अत्यन्त दरिलो बन्ने शुभ योग बनेको छ। हजुरलाई आजको दिन अत्यन्त शुभ रहेको छ। त्यसै गरी तुला राशि, धेरै मेहनत गर्नुपर्ने छ, त्यसको बावजुद पनि हजुरले थोरै मात्रै फल प्राप्त गर्नुहुनेछ। धेरै मेहनत गर्दा गर्दै पनि आफूले सोचे जति तपाईँले आफूले पाउनुपर्ने हो त्यति पाउनुहुने छैन। साथमा हजुरले श्रीमतीको या पत्नीको सल्लाह लिएर अगाडि केही कार्य गर्नुहुन्छ भने पक्कै पनि त्यो कामले हजुरलाई फाइदा गर्नेछ। बिग्रिएको सम्बन्धहरू छन् भने आजको दिन हजुरको लागि सुधार हुन सक्छ। मनमा भने हजुरको चिन्ता बढिरहने अशुभ योगहरू देखिएको छ। त्यसै गरी वृश्चिक राशि, माता पिताको साथ प्राप्त हुने शुभ योग बनेको छ। पैतृक सम्पत्ति आदि प्राप्त हुने शुभ योग बनेको छ। आफ्नो प्रस्तुति कतैतिर प्रदर्शन गर्न सक्ने र त्यसबाट उत्कृष्ट पद प्राप्ति गर्ने पनि शुभ योगहरू बनेका छन् र अरूको पछाडि नलागिकन अगाडि बढ्नुभयो भने पक्कै पनि हजुरले सफलतालाई प्राप्त गर्नुहुनेछ। त्यसै गरी धनुराशि, सङ्घर्ष धेरै हुनेछ तर हजुरले अधिकार भनेको थोरै मात्र प्राप्त गर्नुहुनेछ। सङ्घर्ष अत्यन्त धेरै गर्नुपर्नेछ हजुरले। शिक्षा क्षेत्रमा भने हजुरले पक्कै पनि आजको दिन प्रगति गर्न सक्नुहुनेछ। शुभ यात्राको शुभ योगहरू पनि बनेका छन्। शरीरमा भने हजुरको थकाइ महसुस भइरहनेछ। त्यसै गरी मकर राशि, सवारी साधन चलाउँदा थोरै विचार पुर्याउनुहोला, चोटपटकको भय रहेको छ। सरकारी कामबाट भने हजुरले सफलता प्राप्त गर्न सक्नुहुनेछ र हजुरलाई नशा सम्बन्धी समस्याले थोरै ग्रसित बनाइरहनेछ, विचार पुर्याउनुहोला। र हजुर कतैतिर गएर आतिथ्यता आदि ग्रहण गर्नुपर्ने, स्वीकार गर्नुपर्ने शुभ योगहरू पनि बनेका छन्। त्यसै गरी कुम्भ राशि, शुभ समाचार प्राप्त हुने शुभ योग बनेको छ। कतैबाट शुभ समाचार प्राप्त हुन्छ, जुन समाचारले हजुरको मन अत्यन्त प्रसन्न रहनेछ। जलीय तत्त्व या सेतो चिजको व्यापार गर्नुभयो भने पक्कै पनि हजुरलाई आजको दिन अत्यन्त शुभ रहनेछ। डुबेको पैसा आदि फिर्ता हुन सक्ने शुभ योगहरू पनि बनेका छन्। साथमा छात्र छात्रा यदि हुनुहुन्छ भने हजुरको आजको पढाइ क्षेत्रको कार्य पनि अत्यन्त तीव्रता भएर जानेछ र त्यसमा पनि हजुरले प्रगति गर्नुहुनेछ। त्यसैगरी मीन राशि, परिवारद्वारा राम्रो मार्गदर्शन हुने शुभ योग बनेको छ। यदि केही कार्य गर्दै हुनुहुन्छ भने परिवारका सल्लाहद्वारा अगाडि बढ्नुभयो भने पक्कै पनि हजुरको आजको दिन शुभ बनेर जानेछ। मनोरञ्जनमै हजुरको दिन बितेर जानेछ। प्रेम सम्बन्धमा दरार आउन सक्ने अशुभ योगहरू देखिएको छ, थोरै विचार पुर्याउनु होला। कृषि कार्यमा हजुरको दिन बितेर जान सक्छ। साथमा हजुरले नयाँ काम केही गरिरहनु भएको छ भने त्यो कामले गति लिने पनि शुभ योगहरू बनेका छन्। श्रद्धेय सज्जन महानुभावहरू, हामीले सधैँ चाहिँ आज पनि 12वटा राशिका राशिफलहरूलाई श्रवण गरिसकेका छौँ। यो राशिफलले पनि हाम्रो जीवनमा प्रतिकूल असर पार्ने भएकाले दैनिक रूपमा राशिफल श्रवण गरेर आफ्नो जुन अरिष्ट ग्रहहरू नराम्रा ग्रहहरू छन् त्यसका जाप हजुरले मनमा नै गर्न सक्नुहुन्छ। अन्यथा ब्रह्मा मुरारी स्थिर पुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे अरिष्ट ग्रह शान्तिकरा भवन्तु भनेर यदि हजुरले बिहान बिहान प्रातः भन्नुहुन्छ भनेदेखि पक्कै पनि हजुरका अरिष्ट ग्रहहरू शान्ति भएर जानेछन्। श्रद्धेय सज्जन महानुभावहरू, सधैँ चाहिँ आज पनि म यस कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ र सोभन्दा अगाडि म हजुरहरूलाई मङ्गल प्रार्थना गर्न चाहन्छु। के निवेदन गर्न चाहन्छु भने हाम्रो युट्युब च्यानल रहेको छ भैरवनाथ, हजुरहरू सबैजनाले त्यहाँ सब्सक्राइब गरिदिनु होला र जसले हामीलाई युट्युब मार्फत निहालिरहनु भएको छ उहाँहरूलाई मोरी मोरी धन्यवाद। हामी सधैँ हजुरहरूका राशिफल लिएर बिहान बिहानको समयमा उपस्थित हुने बाचा पनि गर्दछौँ र साथमा हजुरलाई चिना कुण्डली बनाउनु छ या देखाउनु छ, केही आफ्नो समस्या छ, केही जिज्ञासा छ, धर्म सम्बन्धी केही प्रश्नहरू छ भने हजुर हामीसँग जोडिएर पनि वार्तालाप गर्न सक्नुहुन्छ। हामी पक्कै पनि हजुरहरूका प्रश्नको उत्तर दिने प्रयत्न गर्नेछौँ र हजुर हामीसँग समक्ष जोडिनको निमित्त भैरवनाथ नाम गरेको हाम्रो युट्युब च्यानल छ, त्यहाँ गएर कमेन्टमा पनि हजुरहरूले प्रश्न गर्न सक्नुहुन्छ। साथमा सब्सक्राइब गर्न भने हजुरले नभुल्नुहोला। र अर्को विशेष कुरा के छ भन्नुहुन्छ भने, अर्को विशेष कुरा के रहेको छ भनेदेखि हाम्रो फेसबुक पेज रहेको छ दैनिक राशिफल। हजुरहरू त्यो दैनिक राशिफल नाम गरेको पेजमा गएर लाइक फलो गरेर त्यहाँबाट पनि जोडिएर आफ्नो प्रश्न या आफ्नो जिज्ञासालाई हामी समक्ष प्रस्तुत गर्न सक्नुहुनेछ। हामी पक्कै पनि हजुरहरूका समस्या केही छन् भने पनि समाधान गर्छौँ, जिज्ञासा छन् भने पनि हामी बताइदिने प्रयत्न गर्नेछौँ। र हाम्रो फेसबुक आइडी रहेको छ उज्जवल श्री निरौला, हजुरहरू त्यहाँ जोडिएर पनि हामीसँग कुनै पनि परामर्श लिन सक्नुहुन्छ भन्ने सानो जानकारी गराउँदै हजुरहरूले अत्यन्त माया स्नेह प्रदान गरिरहनु भएको छ, सबैले प्रदान गर्नुहोला र लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। मनोबल थोरै हजुरहरूका सबैले थोरै थोरै बढाइदिनु भयो भने पक्कै पनि यो कार्यक्रम अझै अगाडि बढ्ने मैले आश राखेको छु भन्दै आज पनि म यस सुन्दर कार्यक्रमबाट बिदा माग्न चाहन्छु। सबैको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। भगवान श्रीहरिको असीम कृपाले सबैको हृदयमा घर घरमा हजुरहरूको भगवान श्रीहरिको वास होस् र भगवानले सदा सर्वदा कल्याण गर्नुहोस्, मन प्रसन्न रहोस्, आजको दिन शुभ बितेर जाओस्, पाप गर्ने मती सबैको हटेर जाओस्, धर्म र पुण्य गर्ने गतितिर हजुरहरू लाग्नुहोस् भन्ने कामना गर्दै आजको यस सुन्दर कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हवस् त, जय श्री राधे, शुभ बिहानी, अस्तु।